आदरणीय दर्शकहरू, नमस्ते। आज म तपाईंहरूलाई एउटा यस्तो कथाको यात्रामा लैजान चाहन्छु जहाँ न त ठूला भवनहरूको चमक छ, न त शहरको हतारो, तर त्यहाँ एउटा आमाको शब्द छ जुन मैले जीवनभर बिर्सन सकिनँ। म जन्मिएको गाउँ सानो थियो, नामले चिनिने भन्दा पनि भावनाले बाँधिएको। पहाडको काखमा बसेको त्यो गाउँ बिहानको कुहिरोसँगै बिउजिन्थ्यो, साँझको धुवाँसँगै निदाउँथ्यो। हाम्रो घर माटोले लिपेको, छानोमा पुरानो टिन, भित्तामा आमाले आफै कोरेको धर्सा। त्यो घरमा पैसा कम थियो, तर शब्द धनी थिए। बुवाको मृत्यु सानैमा भएकोले आमाको काँधमा सबै जिम्मेवारी आएको थियो। खेत, घर, म र मेरी बहिनी, सबै उहाँकै संसार थियो। आमा बिहान सबेरै उठ्नुहुन्थ्यो। घामले डाँडो छोएन, कुखुराले कराएन भने पनि आमाको पाइला माटोको आँगनमा सुनिन्थ्यो। उहाँ कहिल्यै चिच्याएर उठाउनुहुन्थेन। निधारमा हात राखेर बिस्तारै भन्नुहुन्थ्यो, "उठ है बाबु, घाम त ढिलो उठ्ला, तर समय ढिलो उठ्दैन।" त्यो वाक्य मैले धेरै पटक सुनेँ, तर अर्थ धेरै पछि मात्र बुझेँ। गाउँमा पढाइ सजिलो थिएन। स्कुल टाढा थियो, किताब पुराना थिए, तर आमाले कहिल्यै बहाना बनाउन दिनु भएन। पानीको घैँटो बोकेर फर्किँदा, दाउरा टिपेर आउँदा उहाँ सधैँ एउटै कुरा भन्नुहुन्थ्यो, "कामले थकाउँछ, तर आलस्यले मार्छ।" म सहर जान चाहन्थेँ। रेडियोमा सुनेका कथा, साथीहरूले देखाएका सपना सबैले मलाई तान्थे। सहर भनेको सजिलो जिन्दगी, ठूलो कमाई, चम्किलो भविष्य भन्ने लाग्थ्यो। गाउँ मलाई सानो लाग्न थालेको थियो। म आमासँग झर्किन्थेँ, उहाँका कुरा पुराना जस्ता लाग्थे। एक दिन मैले भनेँ, "आमा, यहाँ बसेर केही हुँदैन, सहर जानुपर्छ।" आमाले मलाई लामो समय हेर्नुभयो। आँखामा आँसु थिएन, तर गहिरो सोच थियो। उहाँले भन्नुभयो, "जा बाबु, तर एउटा कुरा याद राख, मानिस ठूलो ठाउँमा गएर ठूलो हुँदैन, ठूलो मन बनाएर ठूलो हुन्छ।" सहर पुगेपछि सुरुका दिन रमाइला थिए। अग्ला घर, गाडीको आवाज, राति पनि नसुत्ने सडक। म आफूलाई निकै ठूलो मान्न थालेँ। गाउँको माटो जुत्तामा लाग्यो भनेर लाज लाग्न थाल्यो। आमाको फोन उठाउन कहिलेकाहीँ मन लाग्दैन थियो। उहाँ उही कुरा गर्नुहुन्थ्यो, "खाना खायौ कि खाएनौ, इमान्दार रह, कसैलाई नठग।" मलाई लाग्थ्यो यी कुरा सहरमा काम लाग्दैनन्, यहाँ त चालाक हुनुपर्छ, छिटो अघि बढ्नुपर्छ। काम पाउन सजिलो थिएन। सानो जागिर, थोरै तलब, तर वरिपरि देख्थे मानिसहरू झुट बोलेर, अरूको श्रेय खाएर माथि चढिरहेका थिए। म पनि बिस्तारै त्यही बाटोमा लागेँ। सुरुमा सानो झुट, सानो छल। मनले अलिकति दुख्थ्यो, तर आफैलाई सम्झाउँथे, सबैले यही गर्छन्। एक दिन कार्यालयमा ठूलो मौका आयो, एउटा परियोजनाको जिम्मा। तर त्यो पाउन मैले साथीलाई पछाडि दार्नु पर्थ्यो। ऊ गाउँकै जस्तो सोझो थियो। म जान्थेँ ऊ योग्य छ, तर मैले झुटो रिपोर्ट बुझाएँ। मौका मैले पाएँ। त्यो रात म निदाउन सकिनँ। आँखामा आमाको अनुहार आइरह्यो। "छलले पाएको जित हारभन्दा भारी हुन्छ," उहाँ भन्नुहुन्थ्यो। तर मैले त्यो आवाज दबाएँ। समयसँगै पैसा आयो, पद आयो, म सहरमा चिनिन थालेँ। गाउँ फर्किन मन लाग्न छाड्यो। आमालाई फोन गर्दा पनि हतारो देखाउँथेँ। एक दिन फोन आयो, आमा बिरामी हुनुहुन्छ। म जान चाहन्नथेँ, कामको बहाना थियो, तर भित्र कतै केही चिसो भयो। जब गाउँ पुगेँ, आँगन उही थियो, तर आमाको शरीर कमजोर। उहाँले मलाई देखेर मुस्कुराउनुभयो। "आइस बाबु," भन्नुभयो। त्यो मुस्कानमा कुनै गुनासो थिएन। म उहाँको छेउ बसेँ। उहाँले मेरो हात समाउनुभयो। "सहरले तँलाई धेरै कुरा सिकायो होला, तर एउटा कुरा नबिर्स, मानिस जे गर्छ त्यसको छाया ऊसँगै हिँड्छ।" केही दिनपछि आमा बित्नुभयो। अन्तिम संस्कारपछि म आँगनमा एक्लै बसेँ। हावाले पुरानो आँपको रुख हल्लाइरहेको थियो। बाल्यकाल सम्झिएँ, आमाले सिकाएका साना साना पाठ, पानी जोगाउन, अन्नको सम्मान गर्न, झुट नबोल्न, कसैको आँसुमा हाँसो नखोज्न। सहरले मलाई सफलता सिकाएको थियो, तर शान्ति सिकाउन सकेन। म सहर फर्किएँ, तर मन बदलिएको थियो। कार्यालयमा साथीको आँखामा आँखा जुधाउन सकिनँ। अन्ततः मैले सबै कुरा स्वीकारेँ। पद गयो, इज्जत गयो, मानिसहरूले मूर्ख भने, तर पहिलो पटक म हलुका महसुस गरिरहेको थिएँ। आज म फेरि गाउँमै छु। आमाको घर मर्मत गरेँ, आँगनमा नयाँ बिरुवा रोपेँ। सहर आउँछु जान्छु, तर मन यहाँ नै छ। आमाले सिकाएको त्यो पाठ, इमान्दार भएर सानो बस्नु, तर मन ठूलो राख्नु, सहरले मलाई कहिल्यै सिकाउन सकेन।
आमाको क्रियापछि गाउँ केही दिन अचम्मले शान्त भयो। मान्छेहरू आफ्नो काममा फर्किए, तर म अझै त्यहीँ अड्केको थिएँ। आँगनमा बसेर धेरै बेर आमाको चुलो हेरिरहन्थेँ। आगो बलिरहेको थिएन, तर जस्तो लाग्थ्यो आमाको उपस्थिति अझै त्यसै वरिपरि घुमिरहेको छ।
उहाँले प्रयोग गर्ने काँसको गिलास, पुरानो मुठे घडी, सिनानी मुनि राखेको सानो डायरी, सबै कुराले बोलिरहे झैँ लाग्थ्यो। म सहर फर्कनु थियो, तर खुट्टा उठ्न मानेन। खेततिर गएँ, मकै पाक्दै थियो। आमाले सधैँ भन्नुहुन्थ्यो, बाली हेर्दा मात्र होइन, कुरेर हेर्न जान्नुपर्छ। सहरमा मैले नतिजा मात्र हेर्न सिकेको थिएँ, प्रक्रिया बिर्सेको रहेछु। एक साँझ गाउँका बुढा काका आए। उहाँले आमासँग धेरै समय बिताउनु भएको थियो। म छेउमै बसेको थिएँ। काकाले गहिरो सास फेर्दै भन्नुभयो, तेरी आमा असाध्यै बुझ्ने मान्छे थिइन्। त सहर गएपछि पनि हरेक हप्ता मलाई सोध्थिन्, मेरो छोरो इमानमा त छ नि? त्यो सुनेर म बोल्न सकिनँ। त्यस रात आमाको डायरी खोले। अक्षर टेढामेढा थिए, तर भाव सिधा। कतै लेखिएको थियो, छोरो सहरमा छ, मन कताकता भारी हुन्छ, तर उसले आफैलाई नहारोस्, यही प्रार्थना हो। अर्को पानामा, सहर ठुलो छ रे, तर मन सानो भयो भने त सहर पनि साँगुरो हुन्छ। म त्यही रात निर्णयमा पुगेँ। सहर फर्केर सबै कुरा ठिक पार्नुपर्छ। भागेर बस्नु आमाले सिकाउनु भएको थिएन। सहर पुगेपछि वातावरण उस्तै थियो, तर म फरक थिएँ। अफिसमा पुरानै मान्छे, पुरानै हतार, तर मलाई अब त्यो दौडमा रमाइलो लागेन। मैले व्यवस्थापनसँग भेट मागी। सबै कुरा खुलेर भने, कसरी झुट बोले, कसरी अरूको हक खोसे। कोही हाँसे, कोही रिसाए। अन्ततः मलाई जागिरबाट हटाइयो। बाहिर निस्कँदा हात खाली थियो, तर छाती अचम्मले हलुका। फोन आयो साथीको, ऊ जसलाई मैले धोका दिएको थिएँ। उसले छोटो मात्र भन्यो, ढिलो भए पनि ठिक गरिस्। त्यो वाक्यले मलाई धेरै दिनको थकान बिसायो। काम खोज्न थालेँ। सजिलो थिएन। सहर इमान्दारका लागि झन कठोर रहेछ। कतिपय ठाउँमा सिधै भनिन्थ्यो, यहाँ अलि चलाख हुनुपर्छ। म मुस्कुराएर फर्किन्थे। आमाको अनुहार आँखा अगाडि आउँथ्यो। केही महिना सङ्घर्षमै बित्यो। अन्तत एउटा सानो संस्थामा काम पाएँ। तलब कम, सुविधा थोरै, तर काम सफा। पहिलो दिन घर फर्किँदा आमालाई सम्झिएँ। ठूलो कुर्सीमा बसेर सानो मन बनाउनु भन्दा सानो कुर्सीमा बसेर सिधा मन बनाउनु ठिक, उहाँले भनेको सम्झिएँ। समय बिस्तारै अघि बढ्यो। म फेरि गाउँ आउजाउत गर्न थालेँ। आमाको घर अब सुमसान थिएन। मैले स्कुलका केटाकेटीलाई बेलुका पढाउन थालेँ। उनीहरूको आँखामा सपना देख्दा आफ्नै बाल्यकाल देखिन्थ्यो। एक दिन सहरबाट प्रस्ताव आयो। ठूलो कम्पनी, राम्रो तलब, तर शर्त उही थियो, अलि लचिलो हुनुपर्ने। म धेरै सोचिनँ, अस्वीकार गरेँ। फोन राखेपछि मनमा कुनै पछुतो थिएन। गाउँ फर्केर आँगनमा बसे। हावा चलेको थियो। आमाले रोपेको तुलसी हरियो थियो। म मनमा नै बोले, आमा, तपाईँले सिकाउनु भएको पाठ अझै काम लागिरहेको छ। म अब बुझ्छु, सहरले सिप सिकाउँछ, तर चरित्र सिकाउँदैन। सहरले दौड सिकाउँछ, तर रोकिएर सोच्न सिकाउँदैन। त्यो सिकाउने त आमाले नै रहेछ। मेरो जीवन धेरै ठूलो बनेको छैन, तर हरेक रात निदाउँदा मन शान्त हुन्छ र त्यो शान्ति सहरले होइन, आमाले सिकाएको गाउँको एउटा सानो पाठले दिएको हो।
समयले बिस्तारै आफ्नो गति बदल्यो। म अब हतारमा बाँच्न छाडिसकेको थिएँ। बिहान उठ्दा घडी होइन, झ्यालबाट देखिने आकाश हेर्थे। बादल कता बग्दैछन्, हावा कस्तो छ, यी कुरा बुझ्न थालेको थिएँ। सहरमा हुँदा यस्ता कुरा कहिल्यै सोचिनँ। त्यहाँ त समयले मलाई दौडाउँथ्यो। यहाँ म समयसँगै हिँड्न सिक्दै थिएँ। गाउँमा स्कुल पढाउने क्रम नियमित हुँदै गयो। केटाकेटीहरू मलाई सर भन्दा पनि दाई भन्न रुचाउँथे। उनीहरूका प्रश्न सरल थिए, तर गहिरा। दाई, ठूलो मान्छे कसरी बन्ने? एक दिन एउटा बालकले सोध्यो। म केही बेर मौन भएँ अनि आमाको आवाज जस्तै गरी भने, ठूलो मान्छे बन्न भन्दा पहिले असल मान्छे बन्ने हो। त्यो सुनेर ऊ हाँस्यो। सायद उसले पुरै बुझेन, तर म जान्थे कुनै दिन बुझ्नेछ। कहिलेकाहीँ सहरबाट पुराना चिनजानहरू आउँथे। उनीहरू मेरो निर्णय सुनेर अचम्म मान्थे। सबै छाडेर यहाँ भनेर सोध्थे। म मुस्कुराएर भन्थे, सबै छाडेको होइन, हराएको कुरा फेला पारेको हुँ। उनीहरू बुझ्थे कि बुझ्दैनथे थाहा भएन, तर मलाई बुझ्न अरूको सहमति चाहिँदैन थियो। आमाको कोठा अझै उस्तै राखेको थिएँ। उहाँको तस्बिर भित्तामा थियो। बेलुका बत्ती निभाएर त्यहाँ बसे भने एक्लोपन होइन, साथ महसुस हुन्थ्यो। कहिलेकाहीँ जीवनले गाह्रो मोड लिँदा म त्यहीँ बसेर मनमनै कुरा गर्थे। उत्तर शब्दमा आउँदैनथ्यो, तर मन आफै शान्त हुन्थ्यो। एक दिन गाउँमा एउटा घटना भयो। कसैले सहकारीको पैसा हिनामिना गरेको रहेछ। सबै आक्रोशित थिए। दोषी पत्ता लाग्यो, गाउँकै एक गरिब युवक। उसले आफ्नो छोराको उपचारका लागि पैसा लिएको रहेछ। नियमअनुसार उसलाई सजाय दिनुपर्थ्यो। सबैले कडा कदमको माग गरे। म पनि बैठकमा थिएँ। मलाई सहरको पुरानो म सम्झना आयो।
गल्ती ढाक्न झुट बोलेको, स्वार्थमा आँखा चिम्लिएको म। मैले बोलेँ, गल्ती त हो, सजाय पनि चाहिन्छ, तर सुधारको बाटो पनि खोल्नुपर्छ। धेरैले असहमति जनाए, तर अन्ततः निर्णय भयो, उसले पैसा फिर्ता गर्नेछ, साथसाथै गाउँकै काम गरेर विश्वास फिर्ता कमाउनेछ। केही महिनापछि त्यो युवक बदलिएको थियो। ऊ हरेक बिहान सबैभन्दा पहिला काममा आउँथ्यो। उसको आँखामा लाज होइन, संकल्प थियो। त्यो देखेर मलाई आमाको एउटा वाक्य सम्झना आयो, मानिसलाई गल्तीले होइन, अवसर नदिएर बिगारिन्छ। त्यस दिन म पक्का भएँ, आमाले सिकाएको पाठ म एक्लैका लागि थिएन, त्यो त अरूलाई पनि बाँच्न सिकाउने पाठ रहेछ। जीवन अब पनि सजिलो छैन, पैसा धेरै छैन, भविष्यको ग्यारेन्टी पनि छैन। तर जब साँझ पर्छ, डाँडामाथि घाम अस्ताउँछ र गाउँ शान्त हुन्छ, मलाई लाग्छ म सही ठाउँमा छु। शहरले मलाई बाहिरी सफलता देखायो, तर भित्री हार देखाएन। त्यो हार आमाले समयमै देखाइदिनु भएको थियो। अब म शहरलाई दोष दिदिनँ। शहर आफ्नो ठाउँमा ठिक छ, तर सबैले त्यहाँ सिक्ने कुरा एउटै हुँदैन। कसैले सिप सिक्छ, कसैले चाल, कसैले पैसा कमाउँछ, कसैले आफू गुमाउँछ। मैले गुमाएको कुरा फेला पार्न गाउँ फर्कनु पर्यो, आमाको शब्द सम्झनु पर्यो। आज म आफैलाई सोध्छु, यदि आमा नभएको भए, यदि उहाँले ती साना साना कुरा नसिकाएको भए, सायद म पनि भिडमै हराउने थिएँ, ठूलो देखिन खोज्दै सानो बन्दै जाने थिएँ। अब म जहाँ गए पनि, जे गरे पनि एउटा कुरा साथमा बोकेर हिँड्छु, इमान। त्यो कुनै सर्टिफिकेट होइन, कुनै पद होइन, तर त्यो छ भने म जहाँ बसे पनि घरमै हुन्छु। आमाले सिकाएको गाउँको त्यो एउटा पाठ, मान्छे भएर बाँच, शहरले मलाई कहिल्यै सिकाउन सकेन र सायद सिकाउन सक्दैन पनि। यसैसँग यो कथाको अन्त्य हुन्छ। आजको यो कथा यहाँसम्म सुन्नुभएकोमा तपाईं सबैलाई हृदयदेखि धन्यवाद। अब यस भिडियोबाट म बिदा लिन्छु। भोलि फेरि अर्को नयाँ कथा लिएर भेट्ने वाचा गर्दै तपाईंहरू सबैलाई शुभरात्रि। नमस्ते।